हजुर, त्यो पुण्यले पनि त्यही भन्नुहुन्थ्यो, नेपालका चलेका हिरोइन लिनुपर्छ, अरू चाहिँ नयाँ चेहरालाई लिएर अर्थ हुन्न, नयाँ चेहरामा खालि चाहिँ खोका बाबालाई र हजुर
अनि पुण्यजीलाई नै रोज्नु, पुण्यजीले त मलाई, पुण्यजी आउनुभयो, 2-3 दिन आउनुभयो, चुप्लाएर बसिरहनु भएको थियो। अब डराएर यो कुरा चाहिँ बाबासँग भन्न सक्नु भएन र हो कि?
होला होला होला। उहाँले के भन्नुहुन्छ भने बाबा र तपाईँलाई बाहेक अरू चेहरालाई हामी लिन सक्दैनौँ भन्नुहुन्छ उहाँले, किनभने रिस्क लिने हो, रिस्क लिन तपाईँको चेहरा र बाबाको चेहरा बाहेक अरू नयाँ चेहरालाई हामी लिन सक्दैनौँ मेन रोलको लागि भन्छन् है, पुण्यले भनेको कुरा।
यस पछाडि साथीहरूले पुण्यजी यदि लाइभमा हुनुहुन्छ भने उहाँलाई चाहिँ खबर पठाउनु होला। यो विशेष योजना चाहिँ हाम्रो पुण्यजीको हो।
पुण्यजीले नामै यो माइलो डन राख्ने नामै पुण्यजी, नाम राख्ने नामकरण गर्ने चाहिँ पुण्यजी माइलो डन।
हुन त म हजुर ओके, सबैजना
अनि यो म नभइकन हुन्न, फेरि यो पात्र जो मेरो हो कि यो कहानी जो मबाट सुरु हुन्छ माइलो डन।
हजुर 650 जना मान्छे हुनुहुन्छ।
तपाईँको यो अरूले गर्छ, अरूले
650 जना मध्ये मलाई 20 जना जति मथिम बस्दिनु होला, 600 जना जति गएर हाम्रो पुण्यजीलाई बाबाजीले कुरिरहनु भएको छ भन्नु होला।
हजुर हजुर त्यही त, त्यही त।
यस पछाडि अब माइलाले फेरि रिक्वेस्ट गर्नु, यो अन्तिम हुनेछ। यस पछाडि हामी पुण्यजीसँग जोडिनेछौँ, के कस्तो कुरो हो होइन, यो अन्तिम है माइलालाई।
ल
अनि अब हिरोइनको कुरा केही चुज गर्नु भएको छ छैन?
अब यस्तो भयो कि पुण्यजीले के भन्नु हो भने खोका बाबा र तपाईँ बाहेक अरू चेहरालाई नयाँ चेहरालाई डाइरेक्टरहरूले चाहिँ नपर प्राथमिकता दिन्नन् भन्नु हो कि रिक्स हुन्छ अरे कि।
हजुर
त्यही भएर नयाँ हिरोइनलाई साइडमा राख्ने, बरु नयाँ कोही हाम्रा टिकटकका पात्रहरू छन् भने उनलाई साइड रोलमा राख्ने, तर मेन रोलमा चलेको हिरोइन चाहिन्छन् भन्ने कुरा गर्नु हो कि।
हजुर
जस्तो अब एलिजा ऋषि पत्नीजी हुनुहुन्छ हाम्रो, के नाम हो अरे उहाँको, एलिजा होइन, एलिजाजी, उहाँले यदि चाहनुभयो भने उहाँ पनि फिल्ममा खेल्नुहुन्छ, उहाँ पनि राम्रो हुनुहुन्छ।
ऋषि भनेको को फेरि?
ऋषि धमला के पत्रकार
जय शम्भु, यस्तो कुरा नभन्नु। अर्काकी श्रीमतीलाई हिरोइन बनाउने भन्नुहुन्छ, उहाँसँग सोध्नुभयो ऋषि
ऋषि धमला, ओहो ऋषि धमला कि उहाँ चाहिँ हिरोइन जो हो के, उहाँ मुभीमा खेल्नुहुन्छ, दुई चारवटा मुभी आइसक्यो उहाँका।
बुझेँ कि पण्डितजी, तर अर्काकी श्रीमतीलाई हिरोइन बनाउनु अगाडि तपाईँले श्रीमानसँग पनि त कुरा त राख्नु पर्यो, सोध्नु त पर्यो नि त।
ए होइन, त्यो त उहाँलाई होइन हामीले ऋषि होइन, हामीले पुण्यजीले होइन मेरो कुरा सुन्नुहोस् न, पुण्यजीले उहाँलाई चाहिँ ऋषि धमलालाई पनि एउटा कुनै रोलमा राख्ने, उहाँ दुइटाको परामर्श लिएर एलिजाजीले सायद मान्न सक्नुहुन्छ भन्ने कुरा आएको छ।
अनि फलानाले यस्तो गर्यो उस्तो गर्यो भन्ने हल्ला सुनिन्छ, फेरि खोका बाबाले लगानी गरेको ठाउँमा।
यदि मान्नुभयो भने भन्नेका कुरा हुन्, हामी त्यो जबरजस्ती उहाँलाई गर्दैनौँ। उहाँ तर खेल्नु भएको छ, दुई चारवटा मुभी उहाँले बनाउनु भएको छ होइन, त्यो कुनै नराम्रो कुरो भएन, सोध्दैमा नराम्रो कुरो होइन।
हजुर हजुर
चाहेको खण्डमा हामी ऋषिजीलाई पनि एउटा इन्टरभ्यूमा चाहिँ नपऱ्यो माइलो डन भनेर चाहिँ नपऱ्यो, त्यो एउटा इन्टरभ्यूको लागि अलिकति 5 मिनटको टाइम उहाँलाई पनि दिने हो, उहाँलाई पनि भूमिका रोल हुन्छ भनेर पुण्यजीले भन्नु आयो नि त्यसरी।
हजुर हजुर यहाँ के भन्नुभएको छ?
अनि अरू हिरोइन खोजौँला, जति पनि चलेका हिरोइनहरू छन् होइन नेपालमा, भेटिहाल्छन्।
हजुर
फेरि यसरी हामीलाई पैसा पनि कम लाग्ने भयो, किनकि हामी चाहिँ रोल गरेपछि हामीले त एउटा हिरोलाई 50 लाख, यदि माइलोडनको
हिजो यहाँ लालबहादुर दाईले लेख्नु भएको छ, हिजो बिहान माइला दाईलाई पुण्यजीले के खुवाइदिएछन्, माइला दाई पुरै मुभीकै बारेमा सोचिरहनु भएको छ भन्नु।
होइन सोच्ने मात्रै होइन खोका बाबाजी, मसँग पैसा हुन्थ्यो नि म आफै लगानी गरेर म बनाउन नेपाल फरार भइसक्थेँ, मसँग पैसा न यो नभएर मात्रै रोकिएको छु म।
अनि अब लगानीको कुरामा को कोले कति लगानी, ल मैले 50% लगानी गर्नुपर्ने भयो होइन त? ल त्यो विषयमा हामी
50% जस्तो 2 करोड लाग्यो भने 2 करोड लाग्यो भने 1 करोड हजुरले गर्नु पर्यो, बाँकी 1 करोड हामी अब जो जनले त्यहाँ रोल गर्छौँ तिनी त्यो पुण्यले पनि लगाउँछु भन्नुहुन्छ, पुण्यजीले आफै लगाउनुहुन्छ, मैले लगाउँछु आफै, अनि अरू कोसँग को हुनुहुन्छ मसित
हजुर कति कति लगाउनुहुन्छ तपाईँहरूले त्यो पनि त भन्नु पर्यो।
अब हजुरले 50% अब लगाएको त्यो 50% हामीले लगाइन्छ कि हामी सबै मिलेर अरूले 50% हामी सबै
को को हुन्छ लगानी गर्दा त्यो त भन्नु पर्यो नि त। लगानी गर्दा त तपाईँले अहिले भन्नुभयो भने सजिलो भयो।
लगानीकर्ता अब पुण्य गौतम र म छौँ, अरू चाहिँ अझै आउनु भएको छैन मैदानमा, अरूलाई सोध्न पर्ने हुन्छ। पुण्य गौतम र म तयार भएको हामी दुइटा।
हजुर
अनि त्यसमा फेरि हामीले रोल गरेको त्यो पराश्रमिक त्यो पनि पाइन्छ, तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु, त्यो रोल गरेको त पाइयो नि त, त्यो त पाउनु पऱ्यो होइन र।
Thank you. हजुर
लगानी गर्ने हाम्रो छुट्टै हुन्छ। अनि हामीले जो मिहिनेत गरे, किनकि माइलो डनको जग्गा कुनै हिरोलाई लिने हो भने 50 लाख रुपियाँ लिन्छन् हेर्नु पहिले, त्यो पैसा त बच्ने भयो नि हाम्रो।
हो हो बच्ने भयो।
त्यत्रो पैसा त। त्यही भएर हामी सस्तोमा गराउन सक्छौँ कि यो मुभी। हामी आफै चाहिँ हामीहरू भिड्ने हो भने तपाईँ त्यसमा भूमिका हुनु, म भएँ सुपरम्यान, भस्मासुर, अमितजी, पुण्यजी लगायत अरू दुई चारवटी चाहिँ केटीहरू पनि साइडमा यताउति राख्ने, अनि बाहिरको एउटी दुईटी हिरोइनलाई खोजेर गर्ने हो भने हामी एकदम सस्तोमा, किनकि हामीलाई त थोरै।
हजुर हजुर हजुर। अब यो मुभीमा यदि अमितजी इन्भल्भ हुनुहुन्छ भनेदेखि म 50% होइन, म 70% हाल्न रेडी छु। तर अमितजी रेडी हुनुहुन्छ भनेदेखि म चाहिँ 70% हाल्न रेडी।
हजुर।
जय शम्भु।
त्यसमा अमितजीलाई सोध्न पर्यो। अमितजीलाई चाहिँ हामीले रोल चाहिँ उहाँलाई चाहिँ एउटा गृहमन्त्रीको चाहिँ रोल दिन पर्यो, हिरोकै रोल दिन पर्यो उहाँलाई। ल, गृहमन्त्री उहाँ सिधै उहाँ गृहमन्त्री, उहाँलाई गृहमन्त्री बनाइदिने।
हजुर हजुर
पुलिस डिपार्टमेन्ट पुरा उहाँको कब्जामा हुन्छ पुरा। माइलो डनलाई पक्ड्ने, माइलो डन म भएँ, अनि त्यो पुलिस डिपार्टमेन्ट सबै र त्यो माइलो डनको ग्याङ सबै टोटललाई ह्यान्डल गर्ने तपाईँ सबैभन्दा ठुलो डन विश्व
हजुर हजुर।
डन तपाईँ एउटा धार्मिक गुरु तपाईँलाई बनाएर, तर चाहिँ नपर डन बन्न पनि हजुरलाई परेन, हजुर एउटा धार्मिक गुरु बन्ने हो र सबैको मालिक, सबका मालिक एक भन्छ नि, हो त्यही तपाईँ बन्ने हो।
मलाई डन बन्नु। हजुर जय शम्भु।
त्यसरी गर्ने हो। ल पुण्य आएनन्, कता गयो पुण्य?
पुण्यजी पुरै कुरिरहनु भएको छ भन्नुहुन्छ।
गरौँ त,
अरू उहाँलाई 4 मिनट कुर्न देऊ। माइल दाई अब यो ब्रोडमा आइसक्नुभयो, अब
मैले यहाँ जोड्छु त उहाँलाई जोड्न मिलेछ भने पर्खन हेर्छु है म।
होइन उहाँलाई नजोडौँ, उहाँलाई जोड्यो भने फेरि अब एकअर्काको कुराहरू सुन्न पर्ने हुन्छ होइन।
ए
उहाँलाई म सिधै जोड्छु, त्यसमा केही समस्या छैन।
ठिक छ।
अब अरू त्यस्तो सोध्नुपर्ने कुराहरू त त्यस्तो केही भएन माइल दाई।
अब हामीले त्यही हो बाबाजी, अब यो कुरा भए पर हामी प्राइभेटमा कुरा गर्नुपर्छ, प्राइभेटमा योजना बनाउनु पर्छ। अब एकचोटि हामीले भस्मासुर र सुपरम्यानलाई पनि सोधौँ। यसमा चाहिँ पुलिसको रोल सुपरम्यानले पनि राम्रो गर्न सक्नुहुन्छ है, मैले देखेको कुरा।
हजुर
पुलिसको रोलमा सुपरम्यान पनि जत्नुहुन्छ। अनि अलि भस्मासुर पनि
ल ठिकै छ। अब एउटा स्याम्पल हामी हेर्नेछौँ आज माइल दाईको। म एकदम यसमा एकदम सिरियसली मैले सोचिरहेको छु, किनकि माइल दाईले आजसम्म जे कुरा पनि प्रस्ताव गर्नुभएको छ मैले नकार्न सकेको छैन। माइल दाई हाम्रो घरमा आउनु भएको छ, हाम्रो पर्दामा आउनु भएको छ, हाम्रो बाबाको कुटीमा आउनु भएको छ, बाबा यसो गर्नु पायो भनेर है। मैले मेरो कुटीमा आएका मान्छेहरू सबैजनालाई मैले मसँग जे छ प्रसाद, माया, सद्भाव जे छ त्यही दिने गरेको छु। एउटा स्याम्पल चाहिँ हामी हेर्छौँ, किनकि यहाँ पर्दामा आइसक्नुभयो। अब यहाँ साथीभाइहरूको मगजभित्र